What's up everybody, Nepali MMA and boxing is here. र अनि हजुरहरूले थम्बनेलमा चाहिँ देख्नु भइसकेको छ र अनि आजको यस भिडियोमा चाहिँ we are going to discuss about my top 15 greatest of all time MMA फाइटर्सहरूको होइन। अनि यो चाहिँ अब ओपिनियन चाहिँ डिफ्रेन्ट हुने छ होइन। अफकोर्स अब सबले जस्टिफाइड लिस्ट त बनाउनु सक्दैन होइन। सो सबैको ओपिनियनहरू डिफ्रेन्ट हुने सक्ने छ र अनि क्राइटेरियाहरू पनि डिफ्रेन्ट हुने छ होइन। सो त्यसको कारणले चाहिँ अब to be honest, I am trying my best to justify my 15 GOAT list of MMA. So अनि my list चाहिँ depend upon the quality of the opponents the fighter has face र अनि नम्बर अफ फाइटर्स चाहिँ फेस गरेको चाहिँ होइन, जुन चाहिँ क्वान्टिटिज अफ the फाइट्सहरूमा चाहिँ डिपेन्ड हुनेछ होइन। So let's go. So first of all, I am sorry that अनि मेरो लिस्टमा चाहिँ फेडर चाहिँ हुनुहुन्न होइन। अनि बट फेडरले नै अब जे होस् एमएमए दुनियाँमा चाहिँ एकदमै योगदान दिएको छ होइन। अनि one of the greatest outside the UFC. अनि फेडरले चाहिँ बेलाटोर, प्राइडहरू जस्तो अर्गनाइजेसनमा चाहिँ कम्पिट गरेको थियो होइन उसको लाइफ टाइमको एमएमए करियरमा। अनि जुन करियरमा चाहिँ अनि उसले चाहिँ डिफ्रेन्ट अर्गनाइजेसनमा भए पनि युएफसीको चाहिँ धेरै जस्तो फाइटरहरूलाई चाहिँ डिफिट गरेको छ। Still the greatest of the all time. So अनि मेरो 15 greatest of all time फाइटरहरू चाहिँ मोस्ट अफ भन्दा नि सबैजना चाहिँ युएफसीमै कम्पिट गरेको नै फाइटर्सहरू छ होइन, किनकि मोडर्न डेमा चाहिँ अब we all know that UFC is the best organization for the top fighters. So let's go. अनि number 15 goes to Max Blaze Holloway. Max Blaze Holloway is my second favorite fighter in the UFC currently. So अब मैले चाहिँ मेरो फेभरेट फाइटर भएको कारणले भन्दा पनि अब म्याक्स हलोवे चाहिँ 15मा चाहिँ पर्नुलाई चाहिँ जस्टिफाइड पनि छ होइन, किनकि म्याक्स हलोवेले चाहिँ अब ओपोनेन्टहरूको क्वालिटिज अनुसार चाहिँ होइन, डस्टिन पोरियर जस्तो, जस्टिन गेजी अनि former light weight champion Anthony Pettis, होजे आल्डोलाई टु टाइम्स, अनि फ्रेङ्क एडगरलाई पनि, अनि अझ अरू पनि ब्रायन ओर्टेगा। सो अनि यस्तै अनि क्वालिटिज अफ the ओपोनेन्ट्सहरूकोलाई चाहिँ जितेको कारणले गर्दा चाहिँ मैले चाहिँ म्याक्स हलोवेलाई चाहिँ मेरो लिस्टमा चाहिँ 15मा राखेँ होइन। अल्दो म्याक्स हलोवेले पनि फाइटहरू त लुज गरेको छ, जसमा चाहिँ थ्री टाइम्स अगेन्स्ट एलेक्जेन्डर भोल्कानोस्की, जब कि सेकेन्ड टाइम चाहिँ मलाई को फाइटमा चाहिँ कता कता म्याक्स हलोवेले नै जितेको फिलिङ आएको थियो। It is what it is, but रेकर्डमा चाहिँ एलेक्जेन्डर भोल्कानोस्कीसँग चाहिँ थ्री टाइम्स डिफिट छ। अनि लास्ट टाइम इलिया टोपुरियासँग हार्दा पनि, but I still consider Max Holloway is also the greatest MMA fighter of all time. So number 14 goes to Anderson the Spider Silva. So अब मोस्ट अफ the फ्यानहरूको त अब माउन्ट रसमरमा होइन, अब ग्रेटेस्ट अफ अल टाइममा चाहिँ एन्डरसन सिल्भा पनि इन्क्लुड भइरहेको हुन्छ होइन। तर मैले चाहिँ अलिकति हाईमा भन्दा नि 14मा राखिदिएँ होइन। सो अब किन भन्दाखेरि चाहिँ अब एन्डरसन सिल्भाले चाहिँ जुन अब क्वालिटिज अफ the अपोनेन्ट्सहरूमा चाहिँ अब त्यति नाम चलेको फाइटरहरूसँग चाहिँ कम्पिट गरेको थिएन होइन। अब उसको रेकर्डहरू चाहिँ जुन 16 कन्सेक्युटिभ विन चाहिँ होइन, जुन अहिले पनि सबकोले भनिराख्ने एउटा बेस्ट रेकर्ड हो होइन, जुन चाहिँ अब इस्लाम माखाचेभले लास्ट टाइम ड्र त गरेको थियो, तर पनि एन्डरसन सिल्भाले चाहिँ अब को चाहिँ क्वालिटी अफ the अपोनेन्ट्सहरूको कारणले गर्दाखेरि चाहिँ I put Anderson Silva in the 14th ranked for the 15 GOAT list, but still consider one of the best middleweight of all time. So number 13. So my number 13 goes to Kamaru the Nightmare Usman. So अब उस्मानको र एन्डरसन सिल्भाको लगभग अब qualities of the opponents चाहिँ सिमिलर छ होइन, बट तर पनि मलाई कमारु उस्मानको क्वालिटिज अफ the opponents चाहिँ अलिकति एन्डरसन सिल्भाको कम्पेयरमा चाहिँ बेटर लागेको थियो होइन। अब अनि कमारु उस्मान चाहिँ पर्सनली अनि second greatest welter of all time for me. अनि उसले चाहिँ आफ्नो च्याम्पियन भएको टाइममा चाहिँ फाइभ टाइम्स चाहिँ वेल्टर वेट च्याम्पियनसिपलाई चाहिँ डिफेन्ड गरेको थियो। तर पनि अब फाइभ टाइम्स डिफेन्ड गर्दाखेरि पनि अब टु टाइम्स चाहिँ अब मासभिडालसँग थियो, टु टाइम्स कोबी कभिङटन र अनि वान टाइम चाहिँ गिलबर्ट बर्न्स थियो। सो अनि कमारु उस्मान चाहिँ अलमोस्ट अनि फर्स्ट पर्सन थियो होइन बिफोर इस्लाम माखाचेभ होइन, अलमोस्ट उसले चाहिँ एन्डरसन सिल्भाको रेकर्ड चाहिँ ड्र हुनेवाला थियो, बट लास्ट मोमेन्टमा गएर चाहिँ लियोन एडवर्ड्सको चाहिँ हेड किक खाएर चाहिँ नकआउट भएर चाहिँ आफ्नो बेल्ट लुज हुनु परेको थियो होइन। बट तर पनि कमारु उस्मानले अब करियरहरूमा होइन, अब हमजा चिमाएभ जस्तो फाइटरसँग होइन सर्ट नोटिसमै बेस्ट फाइट दिएको थियो र अनि उसले लास्ट टाइम पनि अब वाकिन बक्ली होइन, जुन चाहिँ जब कि अब Kamaru Usman is not on his prime anymore, तर पनि वाकिन बक्लीलाई चाहिँ अब डोमिनेन्टसँग हराएको थियो होइन। सो त्यसको कारणले गर्दा चाहिँ I put Kamaru Usman in the number 13. So number 12 goes to Petr No Mercy Yan. So Petr Yan is one of my favorite fighter to watch होइन। अनि पेटर यानको म्याच जहिले पनि एकदमै फन अथवा इन्टरटेनिङ हुनेछ होइन। जब कि पेटर यानको पनि अब I don't want to criticize, but अहिलेको प्रायः जस्तो फाइटरहरूमा अब फाइटहरूमा चाहिँ अब फिनिस चाहिँ अलिक कमै आएको छ, तर पनि पेटर यान पनि अब भेरी फ्यु फाइटर होइन in the bantamweight history to be two time bantamweight champion. अनि पेटर यानले नि अब क्वालिटी अफ the ओपोनेन्ट्सहरू होइन धेरै जस्तोलाई हराएको छ होइन। फर इक्जाम्पल होजे आल्डो, अनि अब लास्ट टाइम मेराब डेभल्सभिलीलाई नै हरायो। अनि सेन ओमालीसँग चाहिँ अब हजुरहरूलाई के लाग्छ होइन, but it was the robbery for me. अनि त्यो म्याच चाहिँ टु बी अनेस्ट पेटर यानले जित्नुपर्ने थियो होइन। सो बट जजेसहरूले चाहिँ रब गरेको थियो। अनि त्यसको साथसाथै अनि पेटर यानको अब विन लिस्टमा कोरी स्यान्डहेगन पनि छ होइन। अनि हजुरहरूले नि हेर्नु सक्नुहुन्छ। अनि that was also the one of the best bantamweight match of all time. अनि पेटर यानको अब अर्को विनहरूमा चाहिँ नोटिसेबल विनमा चाहिँ अब फिगरिडोलाई पनि जितेको थियो होइन। सो पेटर यान अब को अब क्वालिटी अफ the opponents र अनि क्वान्टिटिजहरू पनि धेरै छ होइन। अब मैले अझ पनि लिस्टमा नराखेकोहरू होइन, सङ याडोङ जस्तो फाइटरहरूलाई पनि हराएको थियो होइन। So Petr Yan is number 12 for me. So 11 goes to Stipe Miocic. अब मैले स्टिपे मियोचिचलाई 11मा राख्दाखेरि अब कतिलाई चित्त नबुझ्ला होइन, बट अब हजुरहरूले अब लेटेस्ट स्टिपे मियोचिचको म्याच हेर्नुभएको भनेकै अब जोन बोन जोन्ससँग हेर्नुभएको थियो होला होइन। So that was not the prime Stipe Miocic. अनि जो चाहिँ जोन जोन्ससँग फेस गरेको स्टिपे मियोचिच चाहिँ आउट अफ the prime थियो। अनि I think he was just return for the paycheck, last paycheck. तर पनि Stipe Miocic is still the greatest heavyweight of all time. अनि स्टिपे मियोचिचको नै रेकर्ड छ होइन, जसले चाहिँ 3 टाइम्स चाहिँ हेभी वेट च्याम्पियनलाई चाहिँ डिफेन्ड गरेको थियो। अनि उसले पनि फेस गरेको अब क्वालिटिज अफ the opponents, जसलाई चाहिँ स्टिपे मियोचिचले चाहिँ हराएको अपोनेन्ट्सहरू चाहिँ डिसी होइन, ड्यानियल कर्मियरलाई 2 टाइम्स, अनि मेबी केन भेलास्केसलाई चाहिँ हराएको हराएन होइन। सो अब I forget that, but Overeem अनि जस्ट लाइक डस सान्तोस अनि फ्रान्सिस एन्गानो। सो अनि स्टिपे मियोचिच चाहिँ मेबी उसको लिस्टै धेरै होला होइन हेभी वेट फाइटरमा चाहिँ, जो हेभी वेटमा चाहिँ विन लिएको होइन। त्यसको कारणले गर्दा चाहिँ I put Stipe Miocic in the 11 ranked. So 10 goes to Demetrious Mighty Mouse Johnson. So अघि मैले भनेको जस्तै अब माइटी माउसलाई पनि मोस्ट अफ the फ्यानहरूले चाहिँ अब टप 4 माउन्ट रसमोरमा नै राख्छ होइन। अब that is also not bad for me too. अनि किनकि माइटी माउसले पनि धेरै कुरा एचिभ गरेको छ होइन एमएमए करियरमा। सो माइटी माउसले चाहिँ अब युएफसी बेल्ट पनि मेबी 11 टाइम्स डिफेन्ड गरेको थियो होइन। अनि out of the organization UFC बाहिर पनि वान च्याम्पियनसिपमा गएर पनि अब बेल्ट जित्नलाई चाहिँ सक्सेसफुल भएको थियो होइन। So Demetrious Johnson is also one of the greatest fighter of all time, but to be honest, because of the quality of the opponents Demetrious Johnson has faced, त्यसको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ 10मा राख्थेँ होइन। अब हजुरहरूलाई प्ल्याटेल र डेमेट्रियस जोन्सनलाई चाहिँ जितेको नोटिसेबल फाइटर को को हो भन्नु पर्दाखेरि अलिकति सोच्नु पर्ने जस्तो त हुन्छ नि होइन। अब हेनरी सेहुडो थियो होइन, अनि जसलाई टिम इलियटलाई जसले चाहिँ अब काई आसाकुरालाई चाहिँ लास्ट टाइम हराएको फाइटर पनि डेमेट्रियस जोन्सनले नै हराएको थियो। अनि अहिलेको होरिगुचीलाई पनि 2016 अथवा 2015मा माइटी माउसले चाहिँ हराएको थियो। तर पनि I'm sorry, I put Demetrious Johnson in the 10 in my list.
So nine for me is the Daniel Cormier, DC। अनि डिसीलाई चाहिँ नाइनमा चाहिँ राख्नुको कारण चाहिँ किन भन्दाखेरि चाहिँ opponent quality of the opponents was also the best। अनि ड्यानियल कर्मियर पनि अब फ्यु अफ the fighter अनि जसले चाहिँ टु वेट डिभिजन च्याम्पियन्स बन्न चाहिँ सक्सेसफुल भएको थियो। So Daniel Cormier is also the second best light heavyweight fighter of all time होइन उसको प्राइममा। अनि ऊ चाहिँ जस्ट बिहाइन्ड the John bone जोन्सको पछाडि थियो। जन जोन्ससँग चाहिँ अब टु टाइम हारे पनि होइन। अनि सो अनि उसले चाहिँ आफ्नो करियरमा होइन, एमएमए करियरमा जस्ट बेस्ट फाइटरहरूसँग हारेको छ होइन, जस्ट टु गाइजहरूसँग हारेको थियो, जस्ट लाइक स्टिपे मियोचिच र अनि जन बोन जोन्स। अनि उसको जन जोन्ससँगको सेकेन्ड फाइट पनि अब it was gone to no contest। अनि ड्यानियल कर्मियरको एचिभमेन्टहरूको बारेमा भन्नुपर्दा चाहिँ अब फर्मर ओलम्पियन अनि former heavyweight Strikeforce champion, अनि सो युएफसीमा पनि two weight division champion। So Daniel Cormier has all that qualities अनि one of the best wrestler to compete in the UFC। So 9 goes to Daniel Cormier for me। So 8 goes for Merab Dvalishvili। अनि टु बी अनेस्ट, अब मेराबले चाहिँ लास्ट टाइम अब कम्पिटेटिभ म्याचमै अब पेट्र यानसँग हारेको थियो होइन। अब त्योभन्दा अगाडि त्यो म्याच if मेराबले जितेको भए चाहिँ अनि गोट लिस्टमा चाहिँ अझै फर्दर माथि ऱ्याङ्किङमा जाने थियो। अनि तर लास्ट अन्तिममा आएर हारिदियो होइन मेराब डेल्सभिली होइन, the machine for the reason। तर पनि अलिकति त्यो यो लास्ट टाइम पेट्र यानसँग हार्नुभन्दा अगाडि चाहिँ अब 14 कन्जिक्युटिभ विन थियो होइन। सो if त्यो म्याच चाहिँ जितेको भए टु बी अनेस्ट टप फाइभभित्रमा हुने थियो होइन। So I'm sorry that Merab Dvalishvili चाहिँ अब एटमा झर्नु पऱ्यो होइन। अनि अब क्वालिटी अफ the opponents भन्नुपर्दा अब मेराब डेल्सभिलीले पनि अब होजे आल्डोलाई हराएको छ होइन, उमर नर्मागोमेडोभलाई, सेन ओमालीलाई, कोरी स्यान्डहेगनलाई। अनि पेट्र यानको झन् फर्स्ट म्याचमा होइन 5-0 होइन। सो अनि to be honest, still the greatest bantamweight of all time regardless of the loss against the Petr Yan। So Merab Dvalishvili is 8 for the reason। So number 7. So number 7 goes to Khabib Nurmagomedov। अब न खबिब नर्मागोमेडोभलाई सेभेन लिस्टमा राख्दाखेरि अब कसैलाई जस्टिफाइड हुन्छ, कसैलाई अनजस्टिफाइड हुन्छ होइन। अब खबिब नर्मागोमेडोभको करियरै यस्तो यस्तो नै गएको छ होइन। अब सेभेन राख्दाखेरि पनि अब why seven, अब नि कहिले पनि हारेको छैन होइन, अनडिफिटेड भनेर अब क्वेसन गर्नेहरू हुन्छ होइन। So Khabib Nurmagomedov should be number one भन्नेहरू पनि हुन्छ होइन। अनि त्यो पनि एग्री पनि हुने ठाउँ पनि छ होइन। अनि फेरि एट the same time अनि खबिब नर्मागोमेडोभले कसलाई चाहिँ बिट गरेर ल जस्ट उसको क्वालिटी अफ the opponents चाहिँ थ्री अफ the best फाइटरलाई हरायो, डस्टिन पोरियर, जस्टिन गेजी, कनर मेग्रेगर। त्योभन्दा अगाडि कसलाई चाहिँ हरायो ल, before Conor McGregor who is Khabib Nurmagomedov भनेर क्वेसन गर्नेहरू पनि धेरै छ होइन। सो टु बी अनेस्ट, अनि म चाहिँ हबिब नर्मागोमेडोभको चाहिँ haters later become the fan हो होइन। अनि अब अहिले मान्छेहरूले क्वेसन गर्ने कुरामा चाहिँ अब एग्रिएबल पनि छ, तर पनि अब मान्छेहरूले चाहिँ अहिले चाहिँ के बिर्सिरहेको छ भनेदेखि हबिब नर्मागोमेडोभले चाहिँ जुन लास्ट उसको म्याच थियो होइन अगेन्स्ट जस्टिन गेजी होइन, त्यो फाइटलाई चाहिँ अहिले एकदमै अब बिर्सिसकेको छ होइन। किनकि अब जस्टिन गेजीसँग चाहिँ को चाहिँ एउटा मोस्ट अफ the फ्यानहरूले होइन टफ म्याच हुन्छ भनेर सबले प्रिडिक्ट गरेको थियो होइन। किनकि जस्टिन गेजीले जस्ट हबिब नर्मागोमेडोभसँग फेस गर्नुभन्दा अगाडि brutally Tony Ferguson, my one of the favourite फाइटरलाई destroy गरेको थियो होइन। सो अनि आफ्टर डिस्ट्रोइङ टोनी फर्गुसन अनि सबले चाहिँ अनि it gonna be very difficult match for Khabib Nurmagomedov भनेर चाहिँ सोचेको थियो। But Khabib Nurmagomedov, Khabib make it easy against Justin Gaethje। अनि यो कुराहरू चाहिँ अब सबले बिर्सिसकेको छ होइन अब अहिलेको यो जुन लेटर इयर्सहरूमा होइन। तर पनि I still consider Khabib Nurmagomedov is one of the best ever to do। So मेरो लिस्टमा चाहिँ सेभेन पर्न गइरहेको छ। अनि हजुरहरूको चाहिँ कुन चाहिँ लिस्टमा पर्ने थियो if Habib नर्मागोमेडोभ चाहिँ हजुरहरूको लिस्ट भएको भए चाहिँ let me know। So number 6 goes to Alex Poatan Pereira AKA Chama। So Alex Pereira चाहिँ अहिलेको यो मोडर्न कम्ब्याट स्पोर्ट्समा चाहिँ मोस्ट एचिभड फाइटर हो होइन। अनि किनकि एलेक्स पेरेरा अब युएफसीमा आएपछि होइन टु वेट डिभिजन च्याम्पियन त भइसकेको छ होइन, but before the UFC also different organization जुन चाहिँ किक बक्सिङ चाहिँ ग्लोरीमा पनि सेम एचिभमेन्ट चाहिँ उसले गरिसकेको थियो होइन। अनि ग्लोरीमा पनि उसले चाहिँ मिडल वेट र लाइट हेभी वेट च्याम्पियन बन्न चाहिँ सक्सेसफुल भएको थियो होइन। सो अनि रिसेन्ट हिस्ट्रीमा पनि एलेक्स पेरेराले चाहिँ अब for the second time light heavyweight champion बन्न चाहिँ सक्सेसफुल भएको छ after defeating against the Ankalaev होइन। अब एलेक्स पेरेराले नै अब इफ अब रुमर्सहरू त हेभी वेटमा जाने कुराहरू आइरहेको छैन, इफ केही तरिकाले होइन एलेक्स पेरेरा चाहिँ हेभी वेट च्याम्पियन भयो भने होइन, it's without the question Alex Pereira is gonna be the number one best fighter of all time, but त्यो चाहिँ अब फ्युचरकै कुरा हो। बट एलेक्स पेरेराले पनि अब अहिले नेमहरू पनि बिगर बिगर नेमहरू पनि कलेक्ट गर्दै गइरहेको छ होइन, जस्ट लाइक इजरायल एडेसान्या, सेन स्ट्रिकल्यान्ड, अनि लाइट हेभी वेटमा इरी प्रोहास्कालाई टु टाइम, जमल हिल जो चाहिँ फर्मर लाइट हेभी वेट च्याम्पियन थियो, अनि लास्ट टाइम अङ्कालाएभलाई होइन। सो अनि Alex Pereira has that potential to be the first fighter to win three titles in three division होइन। सो एलेक्स पेरेरा चाहिँ six in my list. So number 5 goes to Alexander the Great Volkanovski. अनि एलेक्जेन्डर the great Volkanovski भोल्कको चाहिँ अनि भन्नुपर्दा चाहिँ हेटर्स बिकम the fan. अनि to be honest, before the Islam Makhachev fan, I used to hate this guy, but later I became the fan and I love Volk होइन। अनि अब भोल्कसँग चाहिँ जुन त्यो स्पोर्टम्यानसिप पर्सनालिटी छ, अनि अल्सो अनि उसको क्वालिटी अफ the अपोनेन्ट्सहरू पनि छ होइन। अनि to be honest, most achieve भोल्कको चाहिँ एचिभ चाहिँ win against Max Holloway three times. अनि सो अब मैले अघि भने जस्तै सेकेन्ड फाइट मैले अघि नै भनिसकेँ, तर पनि अनि आफ्नो करियरको चाहिँ जुन होइन प्राइमभन्दा बाहिर गएर पनि यङ हङ्ग्री लायन होइन, लाइक डिएगो लोपेज जस्तो फाइटरलाई पनि लास्ट टाइम हराएर होइन आफ्नो बेल्ट चाहिँ रिटर्न गर्न चाहिँ सक्सेसफुल भएको थियो होइन। अनि एलेक्जान्डर भोल्कनोस्कीले होजे आल्डोलाई नै हराएको थियो, च्याड मेन्डेज, कोरियन जम्बे, ब्रायन ओर्टेगा होइन। सो अनि इस्लाम माखाचेभलाई नि फर्स्ट टाइममा टफ म्याच दिएको थियो होइन। So to be honest, regardless अनि सेकेन्ड डिभिजन च्याम्पियन बन्न चाहिँ अनसक्सेसफुल भए पनि अनि क्वालिटी अफ the अपोनेन्ट्सको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ एलेक्स पेरेरा भन्दा चाहिँ भोल्कलाई चाहिँ अलिकति टप 5 ऱ्याङ्किङ दिएँ होइन, but it could be change. अनि to be honest, Alexander Volkanovski deserve another opponents than Diego Lopes, किनकि अब एलेक्जेन्डर भोल्कनोस्कीको नेक्स्ट म्याच चाहिँ डिएगो लोपेजसँग हुन गइरहेको छ। बट if मोभसर एभलाइभ अर लेरन मर्फीलाई दिएर चाहिँ अनि त्यो दुइटै फाइटर जसलाई पनि हराएको भए चाहिँ उसको status could be further strong होइन, तर पनि it is what it is. So Alexander still one of the best of all time. So number 4 goes to Ilia El Matador Topuria. अनि I hate this guy भन्ने कि I love his fighting style भन्ने होइन। इलिया टोपोरिया चाहिँ अब माथि लिस्टमा जानुको चाहिँ अब रिजन छ होइन। सो अनि beating the fans favorite fighter just like Volk, Max Holloway, अनि लास्ट टाइम पनि चार्ल्स ओलिभेरालाई हराएको थियो होइन। सो अनि one of the pound for pound best fighter currently. So Ilia El Matador Topuria अब मोस्ट अफ the फ्यानहरूले एन्टिसिपेटेड अनि हेर्न चाहेको म्याच चाहिँ इस्लाम माखाचेभसँग हो होइन। So let's see what happen, but Ilia Topuria अहिले चाहिँ करेन्टली चाहिँ फोर्थमा छ अनि two division champion. So man, अनि अहिले चाहिँ अनस्टपेबलै लुकिङ छ। अनि अहिले अब इलिया टोपोरियाको चाहिँ अब आफ्नै पर्सनल लाइफमा चाहिँ अब प्रब्लमहरू सल्भ गर्दै गइरहेको छ। But to be honest, I want to see Ilia Topuria versus Arman Tsarukyan before Islam Makhachev. So let's see, but Ilia Topuria also deserve better, so fourth on the list for today. So number 3 goes to Islam Makhachev. Brother, if you want your son high level wrestling, send him 2-3 years Dagestan and forget. I eat, I sleepy, and I training. Black belt, who give him? We have to check that moment. Why? Because they make Jiu-Jitsu look bad. So अब यस्तै होइन, अब इस्लाम माखाचेभ होइन, I love this guy होइन। उसको अब लास्ट टाइम अब जेडिएमसँग त अब जे होस्, टु बी अनेस्ट म फ्यान भएको कारणले गर्दा I enjoy that match. अनि रेस्लिङको टेक्निकहरू पनि अब इस्लाम माखाचेभले चाहिँ सो गरेर चाहिँ अब डोमिनेन्ट तरिकाले जितेको थियो, तर अब अरूहरूलाई चाहिँ अब it was boring, अनि त्यो चाहिँ रिजनेबल पनि छ। तर पनि Islam Makhachev is my favourite fighter in the UFC, अनि रेकर्डहरू पनि छ होइन। So Islam Makhachev match the Anderson Silva like 16 consecutive wins, अनि इस्लाम माखाचेभको अब क्वान्टिटिज पनि छ, सो क्वालिटिज पनि like Dustin Poirier, Alexander Volkanovski 2 time, Charles do Bronx Oliveira, अनि JDM last time, it is what it is. So अब अरूहरूले वानमा राख्नेहरू पनि छ होइन, but Islam Makhachev is also active currently, अनि if 2 more wins, without the doubt we are going to be the best MMA fighter of all time, best fighter for the region. So it is what it is. And number 2 goes to Jon Bones Jones. To be honest, अब जन जोन्सको क्वालिटिज पनि अपोनेन्ट्स पनि सँग पनि फेस गरेको छ, क्वान्टिटिज पनि छ, बट वान राखे पनि नो प्रब्लम फर मी होइन जन जोन्सको, किनकि अब उसले चाहिँ जन जोन्सले जति च्याम्पियनसिप म्याच कसले पनि फाइट गरेको छैन र जितेको पनि छैन होइन। तर चाहिँ अब मैले टूमा राख्नु कारण चाहिँ जन जोन्स चाहिँ अब ड्रगहरूमा अथवा पिइडी होइन, पर्फर्मेन्स इन्हान्सिङ ड्रगहरूमा चाहिँ धेरैचोटि क्याच भएको फाइटर हो होइन। अनि उसको एन्डिङ जुन चाहिँ रिटायर चाहिँ अलिकति वाज not gone good होइन। अनि टम एस्पिनलसँग डक गरेर अथवा पहिला चाहिँ म्याच गर्छु भनेर पछि म्याच नगरिकन अलिकति राम्रो एन्ड चाहिँ भएको थिएन होइन जन जोन्सको कारण अगेन्स्ट टम एस्पिनल होइन। इफ टम एस्पिनलसँग कम्पिट गरेर होइन जितेको भए फर्दर उसको गोट स्ट्याटस चाहिँ बेस्ट हुने थियो होइन। जिते पनि कम्पिटेटिभ म्याच मात्रै दिएको भए पनि होइन, तर एचिभमेन्ट एकदमै बेस्ट छ होइन, कसको पनि म्याच हुने छैन होइन जन जोन्सको जस्तो एचिभमेन्ट होइन। 16 टाइम्स अब च्याम्पियनसिप फाइट जित्नु होइन, अनि 2 वेट डिभिजन च्याम्पियन होइन। So it is what it is, but Jon Jones is second in my list. अनि मैले भनेको जस्तै त्यही अघि ड्रगको कारणले गर्दा हो। So number 1 goes to Georges St Pierre, one of the best fighter of all time. So अनि it could have been flip होइन इफ जन जोन्स चाहिँ ड्रग केसहरूमा चाहिँ अब कट नभएको भए। अनि तर पनि अहिले पनि वान राख्नु भए पनि it's not problem for me, जन जोन्सलाई वान राख्नु भए पनि। अनि 1 2 3मा चाहिँ हजुरहरूले जसरी फ्लिप गर्दाखेरि पनि I am okay with that. If you put Georges Saint पियरलाई चाहिँ थर्डमा राखेर इस्लाममा वान राखिदिए पनि ओके, जन जोन्सलाई वान राखिदिए पनि ओके, जन जोन्सलाई थ्री राख्यो भने ओके, बट जर्ज सेन्ट पियर पनि होइन one of the greatest welter of all time होइन। अनि क्वालिटी अफ the opponents पनि थियो होइन, अनि क्वान्टिटिज पनि थियो होइन। अनि जर्ज सेन्ट पियरले पनि 10 टाइम वेल्टर वेट डिभिजन चाहिँ डिफेन्ड गरेको थियो। अनि त्यति मात्र नभएर उसले चाहिँ अनि हाई वेट क्लासमा गएर चाहिँ माइकल बिस्पिङलाई पनि हराएर चाहिँ मिडल वेट च्याम्पियन पनि भएको थियो। सो अनि जर्ज सेन्ट पियर हेज एभ्रिथिङ, उसको फाइट आइक्यू, उसको स्ट्राइकिङ, उसको रेस्लिङ, अनि त्यसको कारणले गर्दा चाहिँ Georges St Pierre is the greatest fighter of all time for me currently. So अब इफ इस्लाम माखाचेभले अब 1 or 2 more fight win गर्यो भने it could be change the position, but it is what it is. Georges St Pierre is the best MMA fighter of all time for me. अब हजुरहरूले चाहिँ यो लिस्टमा एग्री गर्नुहुन्छ कि हुँदैन, I don't know, but let me know हजुरहरूको लिस्ट पनि। अनि कता यो लिस्टमा चाहिँ फ्लिप भएको भए हुन्थ्यो भन्ने चाहिँ I want to see the comment. अनि honorable mentions are Jose Aldo, Henry Cejudo, अनि Charles the Bronx Oliveira, Cain Velasquez. अब होजे आल्डोले पनि अब मेनी टाइम्स बेल्ट चाहिँ डिफेन्ड गरेको छ, like for example 9 or 10 times. अनि हेनरी सेहुडोको नै achievement was also the best, like उसले चाहिँ ओलम्पिक पनि अनि फ्लाइवेट र ब्यान्टमवेट च्याम्पियन भएको थियो। अनि चार्ल्स ओलिभेराको run was also the best. अनि Cain Velasquez was also the second best heavyweight of all time. So अनि अनरेबल मेन्सनमा चाहिँ I want to include Israel Adesanya too. It is what it is. So if you guys love MMA and boxing contents, please subscribe to this channel and also like the video. Thank you and peace. Jai Nepal.